त्यसैगरी प्रेस युनियन तथा नेपाल पत्रकार महासंघका सचिव अशोक तिवारीजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
का पनि आफ्ना अस्पतालहरू छन्, डाक्टरहरू छन्, स्वास्थ्यकर्मीहरू छन् र आवश्यकता पर्यो भने ती सङ्गठनहरूलाई पनि परिचालन गरेर हामीले के कस्तो यहाँ सहयोग गर्नुपर्छ, हैजा नियन्त्रणका लागि के कस्तो काम गर्नुपर्छ, हामी सबै तयार छौँ, तयार रहेको छौँ भन्यौँ। र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल त्यही ढङ्गले आफ्नो तयारी स्थितिमा पनि रहेको अवस्था छ। त्यही सन्दर्भमा म यहाँ अवस्था के छ, कस्तो छ, अस्पतालमा पनि हेरौँ, यहाँको अस्पतालहरू स्वास्थ्यले के गरिराखेको छ र थप मद्दत चाहिन्छ कि त्यो पनि विचार गर्ने, छलफल गर्ने भनेर यहाँ आएको हो। नारायणी अस्पताल र दुईटा निजी अस्पतालहरूमा पनि बिरामीको अवस्था, त्यहाँको प्रबन्ध पनि हेऱ्यौँ। हामी साथीहरू सबै गएर डाक्टरहरूसँग, सम्बन्धित निकायसँग अन्तर्क्रिया पनि कार्यालय सुनिश्चित गरिएको छ। त्यसरी नै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसका सन्तानहरूलाई नागरिकता प्राप्त गर्नका लागि जुन असहजता थियो त्यसलाई सहज गरिएको छ। त्यसरी नै लामो समयदेखि निजामती कर्मचारीसँग सम्बन्धित ऐन कानुन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। त्यसरी नै शिक्षा सम्बन्धी ऐन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। के महत्त्वपूर्ण कानुनहरू अगाडि बढाउने कुरा भएको छ। मुलुकमा सुशासनको अवस्था, शान्ति सुरक्षाको अवस्था पनि
जुन जायज छ अथवा त्यसमा यदि नगर प्रमुख दोषी छन् भने उहाँलाई कारवाही हुन्छ, यदि छैन भने।
गरेँ मैले। प्रायःजसो म अब 34 वर्ष पहिलाको कुरा हो, म पत्रकार महासङ्घको विराटनगरमा चुनाव लडेको। तपाईँहरूमध्ये अधिकांश मानिस 34 वर्ष पछि जन्मिनु भएको बढी हुनुहुन्छ होला यहाँनिर। 34 वर्ष उमेर कटेको कतिजना हुनुहुन्छ साथीहरू? हुनुहुन्न होला, पछि पछि जन्मिनु भएको छ होला, अथवा 34 वर्षभन्दा पहिला पनि जन्मिनु भएको भए पनि त्यो बेला पत्रकारिता गर्नुभएको थिएन होला 48 सालमा। आज मैले एकजना साथी भेटेँ जसले मलाई 48 सालमा भोट पनि हाल्नु भएको रहेछ पत्रकारितामा। मलाई धेरै धेरै खुसी लाग्यो, धेरै धन्यवाद मित्र हजुरलाई। म पत्रकार पनि हो, त्यसकारण मैले हमेसा पत्रकारको कुरामा मैले सम्मान पनि गर्छु, मैले आफ्नै परिवार जस्तो पनि ठान्छु। मैले यति अनुरोध गरेँ किनभने मैले पनि पत्रकारिता गरिसकेको हुँ। साथीहरूले संविधानको कुरा पक्ष अर्थतन्त्र लयमा फर्किने सवाल होस्, यो एक वर्षमा सरकारले सफलता प्राप्त गरेको छ। त्यसले एउटा कुरा के पुष्टि भएको छ भने दुईटा ठुला दलका सरकार बनिसकेपछि सरकारको स्थिरता हुन्छ र सरकारको स्थिरताले नीतिगत सुधारहरू, कानुनी सुधारहरू, सुशासनका विषयहरू र त्यसका सँगसँगै आर्थिक विषयहरू, शान्ति सुरक्षाका विषयहरू सकारात्मक भएर जान्छन् भन्ने कुरा देखिएको छ। त्यसो भएको हुनाले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको अहिलेको संविधान हाम्रा पूर्वजहरूले धेरै जरुरी छ, एउटा त्यो काम हो। त्यसका सँगसँगै हिजो हाम्रो पार्टीले पनि एउटा विभागको यहाँ कार्यक्रम थियो, उपभोक्ता संरक्षण सम्बन्धी, त्यो कार्यक्रममा पनि मैले सहभागी हुने अवसर प्राप्त गरेँ। हिजो साँझ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको साथीहरूसँग पनि बस्यौँ, उहाँहरूको पनि यहाँ उद्योग वाणिज्यको क्षेत्रमा के कस्ता समस्याहरू छन्, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर अन्तर्क्रिया गर्ने काम भएको छ। त्यसका सँगसँगै हिजो बिहान प्रमुख जिल्ला अधिकारी बारा र पर्साको अनि सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखज्यूहरूसँग पनि बसेर यहाँको राजस्वको सङ्कलन, शान्ति सुरक्षाको अवस्था, यी समसामयिक कुराहरूमा छलफल कुराकानी।